यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लुम्बिनीको गुरु योजना चाँडै सम्पन्न गर्न राष्ट्रपतिको आग्रह, पुण्यभूमिका रूपमा विकास गरिने प्रधानमन्त्रीको भनाई। मोरङ स्थित मदन भण्डारीको घरलाई संग्रहालय बनाउने तयारी, भण्डारीको जीर्ण घरमा सुरुङको समेत व्यवस्था। र चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग जुटाउन खेलकुद समिति गठन। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 5 को समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी गुरु योजना चाँडै सम्पन्न गर्न सरकारलाई आग्रह गर्नुभएको छ। शान्ति, अहिंसा र करुणाका प्रतिमूर्ति गौतम बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनीसँग जोडिएका क्षेत्रहरूको विकासका लागि गुरु योजना समयमै सम्पन्न गर्नुपर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनी भ्रमण वर्ष 2076 को आज उद्घाटन गर्दै विश्व शान्तिको शुभारम्भ लुम्बिनीबाटै भएकाले विश्व बन्धुत्वको भावना जागृत गराउन सकिने बताउनुभयो।
तथा सूचना प्रविधिको प्रयोगसहित भौतिक पूर्वाधार विकास गरी सुदृढ पर्यटन मैत्री वातावरण बनाउँदै देशको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन उद्योगले सामाजिक आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउन सक्दछ।
प्रधानमन्त्री केपी ओलीले 2072 सालदेखि आफू सरकारमा आएपछि लुम्बिनी विकासको कामले गति लिएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीको विकासका लागि 49 वर्षअघि 16वटा देशको कमिटी निर्माण गरी योजना बनाइए पनि पूरा नभएको भन्दै अबका दिनमा कार्यान्वयन गर्ने बताउनुभयो।
उद्गम स्थल र बुद्धको जन्मथलो। अब नेपाल कहिले पनि हिंसातिर होइन, बुद्धको जन्मथलो शान्तितिरै अगाडि बढ्छ, बढ्नेछ र लुम्बिनीको विकासमा हामी सबैको ध्यान जानेछ। र हामीले शान्ति प्रक्रियालाई पनि जसरी टुङ्ग्याएका छौँ आफ्नो ढङ्गले, त्यसमा पनि बुद्धका विचारहरूको प्रभाव छ।
उन्माद, स्वार्थ, हिंसा कसैको पक्षमा नलाग्न आग्रह गर्ने गौतम बुद्धलाई विश्व समुदायले भगवानको रूपमा मानेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले लुम्बिनीलाई पवित्र स्थलसँगै स्वच्छ, सफा, हराभरा पुण्यभूमि, ज्ञानभूमि र ध्यानभूमि बनाउने गरी विकास गर्न प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकमा बुद्ध जयन्ती मनाइरहँदा सिराहाको लाहान नगरपालिका वडा नम्बर 15 स्थित डोढना राजदेवी मन्दिरमा आज हजारौं पशु पन्छीको बलि चढाइएको छ। सिराहाको लाहान बजारदेखि करिब 7 किलोमिटर उत्तरमा पर्ने राजदेवीको मन्दिरमा बोका, कुखुरा, हाँस, परेवा लगायत पन्छीको बलि दिइने प्रचलन रहेको छ। पुजारी डम्बर बहादुर भट्टका अनुसार राजादेवी माताको मन्दिरमा वैशाख पूर्णिमाका दिन बलि चढाए मनोकामना पूरा हुने विश्वास छ। 125 वर्ष अगाडिको किंवदन्ती अनुसार मन्दिर नजिकैको जंगलबाट स्थायी बासिन्दाले पालेका गाई हराउने गरेको र पुजारीले तन्त्र साधना गरेपछि सपनामा देवीले दर्शन दिएको पूजा गर्न सुरु गरिएको हो। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। जननेता स्वर्गीय मदन भण्डारीको घरलाई संग्रहालयको रूपमा विकास गर्ने तयारी गरिएको छ। जीर्ण बन्दै गएको घरलाई सुरक्षित बनाउन पहल थालिएको हो।
एकपटक कल्पना गर्नुहोस्, नेपाली राजनीतिका शीर्ष नेताहरूको घर कस्तो होला? आलिसान बंगला, सजी सजावट फुलबारी र घरभित्र सरसज्जा सायद निकै सुन्दर र कलात्मक पनि। तर जननेता मदन भण्डारीको घर हेर्दा सामान्य, तर घरमा सुरक्षाका लागि अपनाइएका विभिन्न तरिकाहरू। यतिसम्म कि घरको दोस्रो तलाबाट सुरुङ नै बनाएर सोझै पाखा निस्केर सुरक्षित स्थानमा जान मिल्नेसम्मको व्यवस्था छ, जुन अझै यथावत छ। पुरानो काठको दुई तले रातो रङको घर, माथिल्लो तलामा वरिपरि कोठै कोठा, एक कोठाबाट छिरेको मानिस भित्रैभित्र सबै कोठामा पुग्न सक्ने ढोका निर्माण गरिएको छ। त्यति मात्र होइन, एउटा कोठाको ढोका नखोली अर्को कोठाभित्र छिर्न सक्ने खालका गोप्य छिड्किने अनि माथिल्लो तलाको कोठाबाट भित्रभित्रै सुरुङ मार्ग मार्फत भुइँतलामा आइपुग्ने छुट्टै बाटो। यही सुरुङ मार्ग हुँदै घरबाट पश्चिम निस्किएर नजिकै रहेको खोलामा पुग्न सकिने गरी परिकल्पना गरिएको छ। जननेता भण्डारीको मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 10 स्थित 7 पिँढीमा रहेको घरमा भण्डारीले आफैले लेख्नु भएको नमस्ते बसौँ है भन्ने वाक्यले स्वागत गरिएको छ। जननेताले लेख्नुभएका विभिन्न विचारहरू घरका भित्तामा लेखिएका छन्।
यो जमिन हामीले सँगै किन्यौँ। हामी पौडेल, उहाँहरू भण्डारी भए पनि हामी एकै ठाउँ बसाउँदाखेरि यो जमिन सँगै किन्यौँ। पछाडि यहीँबाट हामीले भाग गऱ्यौँ, अंशै जस्तो गऱ्यौँ। परतिर हामीले बस्यौँ, उहाँहरू यहाँ बस्नुभयो।
4 बिघा 11 कट्ठा क्षेत्रफलमा भण्डारीको घर छ। घर वरिपरि विभिन्न फलफुलका बोटबिरुवा लगाइएका छन्। यही घरलाई अहिले सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर मदन भण्डारी स्मृति प्रतिष्ठानले खरिद गरिसकेको छ। भूमिराज पराजुली, मोरङ।
महोत्तरीमा निर्माणाधीन सडकबाट उडेको धुलोले सदरमुकाम जलेश्वर लगायतका स्थानमा आँखा रोगीको संख्यामा वृद्धि भएको छ। सडकमा उडेको धुलोले आँखा पाक्ने लगायतका एलर्जीको समस्या देखिएको हो। ठेकेदारको लापरवाही र निर्माणको ढिला सुस्तीले सडक छेउछाउका स्थानीय र यात्रुलाई सास्ती भएको छ।
देखबे करै छी अहाँके जेना बम फूटी मतलब अथी कहू ने कतहु कतहु डिस्ट्रॉय या ऊपर से केओ आदमी छिट्टी लऽ के अहाँके मानू कोनो सामान लऽ के एक बोरा माटी गिरबी तेहन तऽ एके बेर होइए गर्दा उड़ी अहाँके।
धुवाँ धुलोकै कारण आँखाका बिरामी बढेको आँखा उपचार केन्द्र जलेश्वरले जनाएको छ। आँखा पाक्ने, चिलाउने समस्या लिएर बिरामी अस्पताल पुग्ने गरेका छन्।
धुवाँ धुलोले गर्दा हुने रोग चाहिँ एलर्जिक कन्जन्क्टिभाइटिस भन्छ। त्यो चाहिँ अहिले अलिकति अरू बिरामीको तुलनामा यो धेरै सङ्ख्यामा आइरहेको छ। लगभग लगभग दैनिक रूपमा 10 देखि 15 जनाको सङ्ख्यामा यो एलर्जिक कन्जन्क्टिभाइटिसको बिरामीहरू आइरहेको छ।
सडकमा उडेको धुलोले वृद्ध वृद्धा र विद्यालय जाने आउने बालबालिका बढी प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय तथा विभिन्न निकायले सडकमा धुलो कम गर्न पानी हाल्न भने तापनि ठेकेदारले व्यवस्था गरेका छन्। बजारमा सौगात बेलजुसको माग बढ्दै गए पनि बर्दियामा सञ्चालित नवदुर्गा सामुदायिक बेल उद्योगले आवश्यकता अनुसार आपूर्ति गर्न सकेको छैन। भौतिक संरचना निर्माण गर्न र उत्पादन क्षमता बढाउन पर्याप्त पुँजी नहुँदा उद्योगलाई बेल जुसको बजार विस्तारमा समस्या भएको हो।
बर्दियामा रहेको नवदुर्गा सामुदायिक बेल उद्योगले उत्पादन गरेको सौगात बेल जुसको बजार माग बढ्दै गएको छ। तर बेलका रुख संरक्षण र उत्पादनमा चाहिने मेसिनरी सामग्री खरिद गर्न पुँजीको अभाव हुँदा जुसको बजार प्रभावित भएको हो।
किसिमले हामीले घरेलु टाइपको मसिन छ। अब यसलाई अलिकति राम्रो उन्नत तरिकाले यसलाई गर्ने हो भने अलिकति चिस्यानहरू राखेर यसको यो भौतिक संरचना पनि त्यति राम्रो छैन।
सामुदायिक भवनको कमजोर संरचनाबाट जुस उत्पादन गर्दै आएको उद्योगले एक सिजनमा करिब 20,000 बोतल जुस बजारमा पठाउँदै आएको छ। जंगलमा खेर गएको बेललाई प्रशोधन गरी उद्योगले रोजगारी सिर्जना गरेको भए पनि बेलका रुख वृद्धि गर्न सामुदायिक वनले चासो दिएका छैनन्।
बेललाई हामीले चरीचरणबाट आगोहरूबाट हामीले बचायौँ भने यो आफै यहाँ यो जरा चाहिँ यहाँबाट 3-4वटा रुख उम्रिन्छ। अहिले जङ्गलमा जाने हो भने पनि प्रशस्त। अब बाख्राहरू जान्छ खाइदिन्छ, गाईगोरु जान्छ खाइदिन्छ, फेरि कति आगो लगाइदिन्छ, चाहिँ सानाहरू मरिरहेको छ।
हाल काठमाडौँ, पोखरा, नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा खपत हुने बेल जुसबाट उद्योगले सिजनमा 20 देखि 25 लाखसम्म कारोबार गर्दै आएको छ। तर जिल्लाकै स्थानीय तहका कार्यालयमा बेल जुसको भने महत्त्व छैन।
हामी स्वयं आफै प्रयोग गर्ने र हामी नेपाली दाजुभाइहरू बर्दिया जिल्ला लगायत 5 नम्बर प्रदेश र नेपालभरि नै यसको प्रचार गरेर बेल उद्योग र आफ्नो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू स्वयं हामीबाटै सुरुवात गर्ने गरी स्थानीय सरकार अगाडि बढ्छ।
घरेलु उद्योगलाई विकास गर्न भन्दै बर्दियाका 8वटै स्थानीय तहले योजना बनाए पनि जिल्लाकै घरेलु उत्पादनको प्रयोग आफैले नगरेका स्थानीय तहहरूले बनाएका योजनाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। प्रेम बुढा, बर्दिया।
तेह्रथुमको मुख्य प्रवेशद्वार बसन्तपुरमा रहेको चोतलुङ पार्कले विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकलाई आनन्द प्रदान गरेको छ। लिम्बू जातिका देवता युमा माङले तान बुन्ने गरेको थाक थाक खिफमा र खिबेलुङको प्रतिमा रहेको चोतलुङ पार्कमा अहिले पर्यटकको आकर्षण बढेको हो। ढुङ्गाले बनेको पार्कमा लिम्बू जातिका विभिन्न संस्कार र संस्कृतिमा आधारित प्रतिमाहरू रहेका छन्।
प्रतिबिम्बित पार्क भन्ने लाग्दछ मलाई। यसले चाहिँ सम्पूर्ण लिम्बूहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको सम्पूर्ण संस्कार, संस्कृति लगायत लिम्बूहरू चाहिँ परापूर्वकालमा चाहिँ कसरी चाहिँ ढिकी जाँतो र विभिन्न कार्यहरू गर्दथे, यो कुराहरूलाई पनि चाहिँ यो चोतलुङ पार्कले चाहिँ प्रतिबिम्बित गरेको छ।
उच्च स्थानमा बनेको पार्कबाट रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। लालीगुराँस नगरपालिकाको वडा नम्बर 3 मा करिब 150 रोपनी जग्गामा पार्क फैलिएको छ।
आउँछन् भन्ने हाम्रो सोच बन्यो। त्यसो गर्दाखेरि अब मुन्धुम लिम्बूहरूको जुन एउटा मुन्धुमी सभ्यता जतिखेरदेखि घाम झुल्क्यो होइन, त्यो सभ्यतालाई झल्काउन लागि यो चोलुङ पार्कको एउटा बन्यो, यसको थिम बन्यो।
प्रदेश 1 मा बसोबास गर्ने लिम्बू जातिहरूको मुन्धुममा वर्णन गरिएको मुन्धुमी पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई मोहित तुल्याएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। लुम्बिनीको गुरु योजना चाँडै सम्पन्न गर्न राष्ट्रपतिको आग्रह, पुण्य भूमिका रूपमा विकास गरिने प्रधानमन्त्रीको भनाई। मोरङ स्थित मदन भण्डारीको घरलाई सङ्ग्रहालय बनाउने तयारी, भण्डारीको जीर्ण घरमा सुरुङको समेत व्यवस्था। र चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग जुटाउन खेलकुद समिति गठन। प्रदेश समाचार अहिलेलाई यति नै। अब केही क्षण पछाडि हाम्रा सहकर्मी रामकुमार एलनका साथ कार्यक्रम जनसंवाद सुन्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।